ओली, प्रचण्ड, देउबा, माधवलाई चाहिँ मेरो काठमाडौँको रिङ रोडमा मर्निङ वाक च्यालेन्ज छ ल। तर पहिलो डिस्क्लेमर, हेलिकप्टर युज गर्न पाइँदैन, भिआइपी लेन छैन, जनताको लेनमा हिँड्नुपर्छ। रिङ रोडमा हिँड्दै गर्दा थाहा हुन्छ देश किन जाम हुन्छ, किन योजना ढिलो हुन्छ र जनता किन छिट्टै विदेश जान्छन्। तपाईँहरू भन्नुहुन्छ हामीसँग अनुभव धेरै छ, ठिकै छ, हामी पनि हेरौँला तपाईँहरूको अनुभवले धुलो सहन्छ कि सहँदैन, तपाईँहरूको अनुभवले हेलिकप्टर खोज्छै खोज्दैन। रिङ रोडमा जनता भेटिन्छन्, फोटो खिच्ने होइन नि, समस्या सुन्नुपर्छ। लिडरसिपको गुण त समस्या सुन्ने हो नि त। देश 20 वर्ष चलाउनु भयो तर रिङ रोड 27 किलोमिटर हो। यदि रिङ रोड बिचमै छोड्नु भयो भने हामी बुझ्छौँ देश किन बिचमै अड्किया रहेछ भनेर। रिङ रोडमा हिँड्दा तपाईँले धुलो मात्र देख्नुहुन्न, विदेश जान लाइन बसेका थुप्रै सपनाहरू पनि देख्नुहुन्छ। त्यसपछि युवा किन विदेश भन्ने प्रश्नको जवाफ आफै पाउनुहुन्छ। मर्निङ वाक त सबैले गर्छ, तर ring road walk ground reality test हो। जो हिँड्न सक्दैन उसले देश चलाउँछ भन्ने ग्यारेन्टी छैन। पहिले रिङ रोड पुरा गर्नुहोस्, त्यसपछि देशको रोड म्याप देखाउनुहोस्, किनकि अब जनतालाई भाषणमा एनर्जी होइन, काममा एनर्जी चाहिएको छ।